मुण्डाकोठी चिया बगानका 18 गाउँ 26 समाज एकजुट बनेर गोर्खा जातिको संस्कृति संरक्षणको दिशामा अघि बढेका छन्, ताकि गोर्खा जातिको संस्कृति, संस्कार अनि परम्पराहरू लोप बनेर नजाओस् भन्ने यस चिया बगानको सिङ्गो सोच छ।
विशेष गरिकन हाम्रो सांस्कृतिक एउटा महिना छ पालन गर्ने, त्यो पालन गर्ने महिना आउँदैछ माघे। र माघे महिना अर्थात् जनवरी 2020 अर्थात् 2020 को यो समय पर्यो र त्यो समयलाई पनि हामीले एउटा लक्ष्य राखेका छौँ र त्यो समयमा पनि हामीले हाम्रो संरक्षण समितिको तत्वावधानमा चाहिँ एउटा सङ्गीतमय कार्यक्रम, सङ्गीतमय त्यो सङ्क्रान्तिलाई लिएर हामीले त्यो एउटा कार्यक्रम गर्ने भएका छौँ। र विशेष गरिकन त्यसमा हामीले प्रमुख आकर्षण हाम्रा बागिना यो साङ्गीतिक समूह छ र त्यो बागिना साङ्गीतिक समूह खरसाङलाई लिएर हामीले सो कार्यक्रम दिवा कार्यक्रम त्यो चाहिँ यो हामीले साँझमा गर्ने, रातमा गर्ने कार्यक्रममा गरेर त्यसलाई हामीले चाहिँ दिउँसो नै त्यसलाई समापन गर्ने, चाँडै नै हामीले त्यो समापन गर्ने, चाँडै सुरु गरेर चाँडै समापन गर्ने त्यो एउटा कार्यक्रमलाई पनि हामीले राखेका छौँ। अनि त्यसमा विशेष गरिकन हाम्रो सांस्कृतिक त्यो एउटा कार्यक्रम नै हुन्छ। त्यसमा हाम्रो नेपाली लोकगीतहरू, नेपाली सांस्कृतिक त्यसमा नृत्यहरूलाई पनि समावेश गरिने कामहरू गरिएको छ र यसले गर्दा त्यो आगामी आउँदो समयतिर हामीले गर्नुपर्ने कुरोमा चाहिँ विशेष गरिकन यो एउटा कार्यक्रम छ। अनि यसदेखि बाहेक हाम्रो अरू अरू के के छन् भन्ने कुरो लिएर गर्दा चाहिँ विशेष गरिकन हाम्रो यहाँ के भन्छ भने हाम्रो मुन्डाकोठीमा मझेरी साहित्य मञ्च भन्ने छ र यो 2001 देखि सुरु भएर आएको मझेरी साहित्य मञ्च र मझेरी साहित्य मञ्चको पक्षबाट यो सामयिक रूपमा अलङ्कार भन्ने पत्रिकालाई पनि सामयिक प्रकाशनको रूपमा हामीले ल्याउँदै आएका छौँ र छैटौँ अङ्क यसपल्ट हाम्रो भइरहेको छ र यो छैटौँ अङ्कलाई विशेष गरिकन हामी यो संरक्षण समिति मुन्डाकोठीको पक्षबाट हामीले सो कार्यक्रमलाई पनि त्यहाँ गर्ने त्यसलाई हामीले निधो गरेका छौँ। र यसदेखि बाहेक अरू त्यो लोकार्पण कार्यक्रम जो चाहिँ हुन्छ र त्यो लोकार्पण कार्यक्रमदेखि बाहेक अन्य के के कार्यक्रमहरू हुन्छन् भन्दाखेरि विशेष गरिकन मुन्डाकोठीभरि प्रत्येक गाउँ जति पनि हाम्रो मुन्डाकोठीमा गाउँहरू छन् ती गाउँदेखि लिएर ती गाउँ भएका हाम्रा युवा भाइ बहिनीहरू छन् र उनीहरूमा कुन कुन प्रकारका प्रतिभा छन्, कुन कुन प्रकारका उनीहरूमा खुबीहरू छन् र ती खुबीहरूलाई, ती आफ्ना ज्ञानहरूलाई एउटा मञ्च दिने काम पनि हामीले गर्न यो परेको छ र यसले गर्दा सो कार्यक्रममा पनि हामी अघि बढिरहेका छौँ। र हाम्रो जुन चाहिँ यो युवा भाइहरू छन् र युवा भाइहरू विशेष गरिकन विभिन्न क्षेत्रमा उनीहरू परिलागेका छन् र जस्तै साहित्य भइगयो, त्यसमा आयो सङ्गीत, सङ्गीतको क्षेत्रमा, अनि आयो अर्को खेलकुद र यो प्रकारले विविध क्षेत्रमा उनीहरू संलग्न भएको कारणले गर्दा र ती विभिन्न क्षेत्रमै भएका ती युवाहरूलाई नै हामीले मञ्च दिने काम हामीले यहाँ समितिको तर्फबाट चाहिँ गर्ने भएका छौँ। र यो कार्यक्रमहरूदेखि बाहेक अरू पनि हाम्रो छ। यसमा विशेष गरिकन सचेतना गराउने, स्वच्छताको निम्ति सचेतना गराउने, पर्यावरण प्रदूषणलाई कुन प्रकारले हामीले यहाँ गर्नुपर्ने, यसलाई यो प्रदूषणलाई हटाउनु पर्ने, प्रदूषणलाई हटाउने कार्यक्रमहरू के के छन् इत्यादि सम्बन्ध लिएर गाउँ गाउँमा गएर युवाहरूलाई भेला गराएर युवाहरूलाई लिएर कार्यक्रमहरू गर्ने पनि हामीले निधो गरिसकेका छौँ। र यो प्रकारको हाम्रो यो मुन्डाकोठी संरक्षण समितिको कार्यक्रमहरू यहाँ हामीले गर्न लागिरहेका छौँ। र विशेष गरिकन हामीले अन्य हाम्रा मुन्डाकोठी चियाबारी मात्र नभएर हामीले हाम्रा अन्य क्षेत्रहरू जति पनि छन्, हाम्रा गोर्खा क्षेत्र, गोर्खा बासिन्दा क्षेत्र, ती सबैलाई नै यो प्रकारको कतिवटा आफ्ना परिवेशमा, आफ्ना स्थानमा कतिवटा गर्नुपर्ने कामहरू, युवावर्गले गर्नुपर्ने कामहरू, आजको युवाहरू किन उनीहरू कतिवटा आफ्नो जीविका पालन गरेर भविष्य बनाउनु भनेर उनीहरू आफ्ना घर आँगन छोडेर उनीहरू जाँदैछन् भने उनीहरूलाई यसरी आफ्नो आँगनमै नै लिएर उनीहरूलाई राम्रो प्रकारको बाटो मार्गतिर अघि बढाउने कामहरू गर्ने खालको कामहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। र हामीले मुन्डाकोठी संरक्षण समिति जुन प्रकारले हामीले स्थापना गरेर अहिले कार्यक्रमहरू अघि बढाइरहेका छौँ र सोही कार्यक्रमहरू अन्य क्षेत्रतिर पनि हामीले, अन्य चियाबारीतिर पनि हामीले भएको देख्न पाऊँ, त्यो प्रकारको एउटा उद्देश्य, त्यो प्रकारको एउटा प्रथम थालनीको रूपमा स्टार्ट गर्ने काम, सुरु गर्ने काम चाहिँ अब हामीबाट यो भएको छ। र यस्तै तरिकाले हामीले सबै क्षेत्रतिर चाहिँ गर्न सक्यौँ भने हाम्रो गोर्खा समाज एकदमै राम्रो भएर जान्छ कि भन्ने एउटा उद्देश्य लिएर हामी यहाँ त्यो प्रकारले चाहिँ हामी कार्यक्रमहरू गर्न लागिरहेका छौँ।